यति बेला हामी सुलेमान शङ्करले एक वर्षदेखि सञ्चालन गर्दै आउनुभएको स्नेह आश्रममा रहेका छौँ र राजु कमेडीको एनिभर्सरी पनि रहेको छ आज।
कमेडी भएको छ कि ल ह्याप्पी एनिभर्सरी भन्छ सबैजनाले।
यहाँले हेरिरहनु भएको छ।
बर्थडे
बर्थडे होइन, बच्चा बच्चीहरू बर्थडे भन्ने बित्तिकै अलिकति एक्साइटेड हुन्छन्।
एनिभर्सरी
उनीहरूले एनिभर्सरीको साटो बर्थडे पनि भनिरहेका छन्, तर यो बर्थडे विसेस चाहिँ होइन, एनिभर्सरी चाहिँ सेलिब्रेसन भइरहेको छ। यो चाहिँ स्नेह आश्रममा 12जना बच्चाहरू, सानसानो बच्चाहरू चाहिँ कलाकार सुलेमान शङ्कर इकु भन्ने बित्तिकै यहाँले सम्झिहाल्नुहुन्छ।
सबै बच्चाहरूलाई देऊ न, मलाई पर्दैन। बच्चा राम लक्ष्मणलाई खुवाइदेऊ न राम्रो।
उहाँले चाहिँ सञ्चालन गर्नुभएको मूल पानीमा रहेको यो आश्रममा हामी छौँ यति बेला।
ल ल ए
एकदमै बच्चाहरू रमाइलो मानिरहनु भएको छ, यहाँहरूले हेरिरहनु भएको छ।
पानी भन्नु
ल अब यिनीहरूलाई सबलाई काटेर सबलाई यसो काटेर
मलाई केही आइडिया छैन के गर्नुपर्ने भनेर।
ठिक छ।
आइडिया गरेपछि हुन्छ, गरिदिउँ बाइक।
गर्दै राजु कमेडी हुनुहुन्छ अनि यतापट्टि उहाँकी धर्मपत्नी हुनुहुन्छ।
भाइ
केक वितरण गर्ने कार्यक्रम भइरहेको छ। सानसानो नानी बाबुहरूको लागि चाहिँ केक चाहिँ उहाँहरूले दिनुभएको छ। अनि त्यसै गरी आजको खाना पनि चाहिँ यहाँ उहाँहरूले नै म्यानेज गर्नुभएको छ।
मैले म्यानेज
जन्मदिन अनि त्यसै गरी एनिभर्सरी विभिन्न चाहिँ हामी सेलिब्रेसन गर्ने गर्छौँ।
दाजु
यसरी आफूले गरिरहेको रमाइला कुरामा आफूले सानो सहयोग गरेर अरूलाई सानसानो कुराले जिन्दगीमा खुसी बनाइयो भने अरूलाई बनाएको खुसीबाट हामी पनि अवश्य खुसी बन्न सक्छौँ। यही कार्य नै भइरहेको छ यहाँ यति बेला।
खाऊ छोरा खाऊ, ल बसेर खाऊ, ल बस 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 पुग्छ, ल बस ल।
मेरो अगाडि सुलेमान शङ्कर हुनुहुन्छ। म एकैछिनमा सबैजनासँग छोटो कुराकानी गर्छु। सुलेमानजी नमस्कार।
हजुर नमस्ते।
यस्तो राम्रो कार्य गर्न थाल्नु भएको कति भयो?
दाजु
लगभग 1-1.5 वर्ष जति हुन लाग्यो जुन मैले छोराछोरीहरूलाई राखिरहेको छु, पढाइरहेको छु।
हजुर हजुर।
कतिजनालाई सर्वविदित छ होला मलाई लाग्छ, सबैजनालाई थाहा छ। आज हाम्रो मेरो भाइ एकदमै सहयोगी भाइ, एकदमै राम्रो कलाकार राजु कमेडी भाइको जुन एनिभर्सरी परेको भएर दाइ यो ठाउँमा चाहिँ म एनिभर्सरी मनाउँछु भन्नुभयो।
म एकछिन
त्यहाँ गएर हुन्छ भनेर मैले आफ्नो टाइमहरूलाई पनि म्यानेज गरिकन आइपुगेँ र जुन मनाउँदाखेरिमा म एकदमै खुसी छु।
आज हामीसँग यहाँ राजु कमेडीको दम्पति हुनुहुन्छ यहाँ, आफ्नो एनिभर्सरी मनाउन आउँदा यहाँ खुसीको मुद्रामा देखिरहनु भएको छ।
भाइको अनि बुहारीले जुन कुराहरू भन्नुभयो, मैले छोराछोरीहरूसँग केही रमाउन पाउँछु भनेको कारणले गर्दाखेरि उहाँ आउनुभयो, एकदमै खुसी छु।
राजु कमेडी यहाँलाई कार्यक्रममा स्वागत छ।
यस्तै गरी अरू पनि साथीहरू आउनुहुन्छ, भेट्न चाहनुहुन्छ भने आउनुहोला, प्लिज सपोर्ट गर्नुहोला जुन छोराछोरीहरू
कसरी सोचायो एनिभर्सरी अनाथ आश्रममा मनाउनु पर्छ भनेर?
सबैले आफ्नै तरिकाले
आज पढ्दैछन् होइन,
सम्पर्क गर्नको लागि चाहिँ इकुजीको फेसबुक सबैलाई थाहा छ
पार्टी गरेर रेस्टुरेन्ट गएर
थाहा छ होला।
होला होइन? सुलेमान शङ्कर इकु सर्च गरेर इकुजीलाई सम्पर्क राख्न सक्नुहुन्छ।
पिकनिक गरेर बवाल गरेर मनाउँछन्। तर हामी चाहिँ अलिकति फरक केही गरौँ भन्ने सोचमा
तपाईँले गरेका केही नराम्रा कुराहरू बाहिर अति नै धेरै भाइरल भए, तर यति राम्रो गरिरहनु भएको काम चाहिँ खासै अब टकिङ एबाउट मी मलाई पनि थाहा थिएन कि यो बारेमा, यो किन हुन्छ होला जस्तो लाग्छ यहाँलाई?
भएर गरेको होइन। यो सानो सहयोग हाम्रो सुलेमान शङ्कर दाइले चाहिँ जुन अनाथ बालबालिकाहरूलाई सहारा दिएर आफ्नो छोराछोरीसँग माया गरेर राख्नु, उहाँको लागि उहाँले जुन एउटा राम्रो काम गर्नुभएको छ, उहाँसँगै हात अगाडि बढौँ भनेर यो सानो सहयोग मात्रै
मलाई लाग्छ जति मैले गरेको चाहिँ त्यस्तो थिएन, तर भाइरल भएको मात्रै हो वास्तवमा। जुन कुराहरू मलाई लाग्छ कति न्युज लेख्नेहरूले पनि राम्रो कुरालाई नलेखिकन नराम्रोलाई मात्रै अगाडि बढाउनुहुन्छ, खोइ
कति एनिभर्सरी?
अह
किन मलाई थाहा छैन, तर मलाई लाग्छ त्यस्तो नगर्नु होला।
यो यहाँ मनाउने आइडिया तपाईँको कि राजु कमेडी?
किनभने मैले के काम गरिरहेको छु त्यो कुरालाई चाहिँ हेर्नुपर्छ। मैले गरेका गल्ती भन्दा पनि त्यो मिस्टेकली भएको कामहरू हो, तर उहाँहरूले फ्ल्यास धेरै ल्याउनुहुन्छ, तर त्यस्तो गर्नुहुन्न जस्तो लाग्छ मलाई।
तपाईँको आइडिया अनुसार यहाँ आएर अनि कस्तो लागिरहेको छ यो तपाईँलाई यहाँ आएर अनाथ बालबालिकाहरू
अह आफू एकदमै व्यस्त हुनुहुन्छ, फिल्म पनि गरिरहनु भएको छ, अनि यता बच्चाहरूलाई टाइम कसरी दिनुहुन्छ त?
हजुर मैले फिल्मलाई पनि यसो म्यानेज गरिकन यता बच्चाहरूलाई टाइम दिइरहेको छु, अनि मैले नभ्याएसम्म भाइहरूले पनि हेर्छन्, अरू पनि मेम्बरहरू हुनुहुन्छ यसमा, साथीहरूले पनि सपोर्ट गर्नुहुन्छ।
अह पक्कै पनि एकदम राम्रो काम गर्नुभएको छ। धेरै धेरै बधाई तथा शुभकामना। तपाईँको फिल्म आउने बेलामा हामी लाइभ च्याट बस्नेछौँ यस नेपालमा है इकुजी।
एकदम एकदम हुन्छ, हस्।
Thank you very much. यतातिर हुनुहुन्छ राजु कमेडी अनि उहाँकी धर्मपत्नी। राजुजी नमस्कार।
हजुर नमस्ते।
यहाँ के भइरहेको छ तपाईँको मुखबाट डिस्क्राइब जाओस् न।
यहाँ चाहिँ
आफ्नो धर्मपत्नीको नाम पनि भनिदिनु होला।
भूमि अधिकारी अहिले चाहिँ भुजेल, राजु भुजेल हो।
हजुर। नमस्कार भूमिजी। हजुर, ल राजुजी अलिकति डिस्क्राइब गरिदिनु न आजको बारेमा, किन यो संस्था नै रोज्नुभयो? अनि त्यस्तै गरी एनिभर्सरी त मान्छे होटलमा मनाउँछन्, विभिन्न कुराहरू गरेर मनाउँछन्, तपाईँहरूले चाहिँ किन यो बाल आश्रम, यो संस्था स्नेहा हाम्रो सुलेमान शङ्कर इकुदाईको संस्थामा आएर चाहिँ किन यसरी मनाउनु भयो भनेर मैले सोधेँ, अनि दर्शकहरूको जिज्ञासा रह्यो भने के भन्नुहुन्छ?
सबैले आफ्नै तरिकाले एनिभर्सरी बर्थडे मनाइरहेको हुन्छन्। पैसा हुनेहरूले रेस्टुरेन्ट जे होस् बवालै तालले तारे होटलमा मनाउँछन्।
ठुल्ठुला तारे होटलमा पनि मनाउँछन्।
तर हामी भएर यहाँ सहयोग गरिरहेको छैनौँ, किनभने मानवीयताको हिसाबले हुन्छ नि, एउटा माया प्रीति चाहिँ रहिराखोस् भन्ने हिसाबले हामी त्यो टन्न पैसा भएर गरेको नि होइन, तर बाहिर गएर ड्रिङ्क गरेर जाँडक्सी खाएर बवाल गरेर मनाउनुभन्दा केही असहाय अनाथ बालबालिकाहरू, भाइहरू भाइबहिनीहरू जुन सुलेमान शङ्कर इकुले आफ्नो छोराछोरी समान गरेर पाल्नुभएको छ, उहाँलाई सानो सहयोग मात्र गरेका हौँ हामीले।
बच्चाहरूलाई चाहिँ हजुर। सानो सहयोग गर्नुभएको छ भनेपछि हामीले यसरी बुझौँ, सहयोग गर्नका लागि धन होइन मन चाहिन्छ।
हजुर,
कतिौँ एनिभर्सरी हो भूमिजी भनिदिनु होला?
पहिलो।
पहिलो एनिभर्सरी हो। तपाईँ चाहिँ प्रेग्नेन्ट पनि हुनुहुन्छ, बच्चा कहिले हुँदैछ?
हजुर, यही साउन 25।
यहाँहरूलाई एकदमै विस छ हाम्रो तर्फबाट, हेल्दी अनि त्यसै गरी एकदमै राम्रो बच्चा होस्, हाम्रो शुभकामना पनि दुवैजनालाई।
thank you. हजुर, धन्यवाद।
यसै सहयोग गरेका कुराहरू देखिरहन पाऊँ, सहयोग गर्नका लागि धन होइन मन चाहिन्छ भन्ने उदाहरण तपाईँहरू हुनुहुन्छ।
हजुर, thank you.
Thank you very much. र तपाईँको के आउँदैछ राजुजी, अलिकति सिरियलको बारेमा पनि भनिदिनु न, कमेडियन हुनुहुन्छ।
मेरो विगत 4 वर्षदेखि गर्दै आएको चाहिँ डिठा छाप भन्ने हो, जुनमा म नारायण बाजे बुढो क्यारेक्टरमा छु।
हजुर,
र अहिले last time baby I love you भन्ने मुभी भर्खर सकेँ, अनि झमक बहादुर भन्ने मुभी गर्दैछु, त्यसको लागि यो गेटअप।
हजुर,
र आफैले सिरियल पनि गरिरहेको छु, गुलेली भन्ने युट्युबमा फेवा टाइम्स डट कममा सर्च गर्नु भने तपाईँले गुलेली भन्ने सिरियल पाउनुहुन्छ।
हो हो हो,
अहिले 3 एपिसोड मात्रै गएको छ, राम्रो भइरहेको छ।
अह अह
अनि चाँडै नै जात्रा भन्ने हास्य सिरियललाई लिएर आउँदैछु।
अह कमेडियन शैलीमा आफ्नो वाइफलाई चाहिँ एनिभर्सरी विस गर्नु पर्यो भने कसो गर्नु होला राजुजीले?
कसरी गर्ने?
दैव के राम्रो मलाई श्रीमती दिस् नि तैँले। मेरो बुढी सधैँ यसै गरी साथ दिनु। अब कहिले कहिले अब यता छामे भित्तो उता छामे रित्तो हुन्छ तिमी नहुँदाखेरि, त्यही भएर तिमी सधैँ मेरो जीवनमा रहिरहनुपर्छ अन्तिम सास रहन्जेलसम्म।
के भन्नुहुन्छ भाउजूले? भाउजू लजाउनु मात्रै भयो यहाँहरूको।
साथ दिन्छु अन्तिमसम्म।
र यहाँहरूको जोडी यसरी नै जन्मौँ जन्मसम्म देख्न पाऊँ, हाम्रो शुभकामना वेस्ट नेपालको।
हजुर हजुर, thank you.
Thank you very much, समय दिनुभयो, कुराकानी गर्नुभयो। यहाँ साना साना भाइ बहिनी हुनुहुन्छ। नमस्ते नानीहरू, नाम भनिदेऊ त बाबु तिम्रो?
नमस्ते।
समीप।
समी पनि तिम्रो नानी? अनि तिम्रो?
फुल भन, फुल।
हजुर,
कुस
कुश, कुश कुसुम। आहा, ट्विन्स हो दुईजना?
लभ कुस लभ।
ए, दुई तिनजना उस्तै उस्तै रहेछन्। अनि बाबुहरूको नाम भन बाबु।
माइकल।
तिम्रो?
समी।
तिम्रो? अनि तिम्रो?
सागर।
अनि तिम्रो नानी नाम कसले राखिदिएको? सबैजना चुपचाप लाग्यो भाइ बहिनीहरू। आज कस्तो लागिरहेको छ? बाबाले भन्नु पर्दैन त। आज कस्तो लागिरहेको छ? राम्रो लागिरहेको छ। यहाँ भएको मध्ये कसलाई गीत गाउन आउँछ? उसलाई हो? बाबु सुनाउने हो कि? सुनाउने?
होइन, लप्कुस तिमीहरू गीत गाएर सुनाऊ।
लभकुशको गीत सुनाउँ त लु। वाउ, लु ल, ताली बजाउने अरूले खै त?
ठुलो स्वरले।
वाउ, भविष्यमा के भन्ने, गायक बन्ने हो? हो?
छलछल पानी काग्रीमा नि सुनाइदियो।
लु त पनि
पानी गगरीमा
ताली ताली सबैले।
छल्कियो बुलबुल गर्ने भमरा खै पुल पुलमा पल्कियो मेरो मन त तिमीतिर ढल्कियो मेरो मन त
वा, कस्तो मिठो गीत गाएको। Thank you, thank you सबैजनालाई,
चलेको छ।
Thank you.
अलि Elisa, अलिकति बस्नु।